फेरि लोकसभा चुनाव नजिकिँदैछ, फेरि बाँडफाँड र भागभन्डाको चाडपर्व लाग्दैछ। पहाडमा पैसाको झोला लिएर पस्ने दिल्लीगामी पार्टीहरूलाई निरुत्साहित त पार्न भएन, बरु आफ्नै हर्के बिरेहरूलाई तयार पार्नु पर्यो। आश्वासनका नयाँ पोका पन्तरा तयार पार्न भाजपा र काङ्ग्रेसलाई सघाउनेछन्। फेरि हार र जितको झन्डा बोकेर गाडीको गाडी उही जनताहरूले चोक बजार, चौरस्ता र डम्बर चोकहरू भिडका साथ भर्नेछन्। पहाडमा फेरि त्यही भुक्तभोगी पीडित जनताहरू आधा रातमा एक्लै सुकसुक रोइरहने प्रताडित बासिन्दाहरूका नाटकको साक्षी बन्न दिनरात जाग्नेछन्। नेता त उँभो लाग्लान्, तर जनता चाहिँ? नमस्कार, म निर्दोषिका, हिमालयन नेटवर्कमा यहाँहरू समस्तलाई हार्दिक स्वागत छ। पहाडको सामाजिक जीवन भनौँ विचित्रको छ, उदेकको छ। भन्नु नै भने पहाडको राजनैतिक परिपाटीलाई राजनैतिक नेताहरूले भाग लगाएर अंश अंशमा विभक्त र विभाजन गरेर चलाइरहेको देखिन्छ। नेताहरू बासिन्दाहरूकै चासो, उत्सुकता र रहरनी धोकोप्रति आसक्त भए जस्तो बासिन्दाहरूका ससानादेखि ठुल्ठुला समस्याहरूप्रति गम्भीर रहेको देखाइ टोपल्छन्। जनताहरू आफ्नो दैनिकी र जीवनको समस्यादेखि राम्ररी उम्कन सकेकै हुँदैन। नेताहरूले नै नाना थरीका समस्याहरू जनताको नाममा सार्वजनिक गर्दै त्यही समस्या नै पहाडको मूल समस्याहरूको रूपमा केन्द्र र राज्य सरकारको सामु प्रस्तुत गर्दै ल्याएको देखिन्छ। सायद जनताहरू चुनाव विषयमा किञ्चित पनि इच्छुक नरहे तापनि राजनैतिक दलहरू जनतालाई यो चाहियो त्यो चाहियो भन्ने तर्कसङ्गत खाका बटुलेर चुनावको मौसम तयार पार्दैछन्। पहाडको भूगोल हाल अवश्यै चिसिएको छ। कुनै कुनै ठाउँमा हिउँ, असिना आदिको आंशिक प्रहारले ग्रस्त बासिन्दाहरू जाडोदेखि बच्ने क्रममा सङ्घर्षशील छन्। तर उनै भूगोलमा बाँचिरहेका नेताहरूको भने तात्तिने गृह कार्यको तयारी चल्दैछ। एउटा दल छोडेर लुप्तप्राय अवस्थामा निष्क्रिय रहिरहेका नेताहरू स्वतः चुनावको माहौलको लाभ उठाउँदै नयाँ झन्डा र पार्टी समात्ने क्रममा लागि परेको देखिँदैछ। कतिपय सिजन्ड नेताहरू खबर र न्युजमा रहिरहन बगमफुसे पुरानै विषयहरू तताएर राजनैतिक आगो ताप्ने क्रममा पनि देखिँदैछ। उनीहरूसित पब्लिक एजेन्डाको कुनै परिकल्पनाहरू देखिन्न। एजेन्डा केवल व्यक्तिगत लाभ र स्वार्थका खाकाहरू मात्रै थुप्रिएको देखिन्छ। 2007 सालमै पहाडले थन्काइसकेको सिक्स सेड्युलको विषय फेरि भुम्रो हप्काउने काम भइरहेको देखिँदैछ। वास्तवमा पहाडको चुनावी गणित नै पहाडको जनजीवनमाथि हाबी रहेको मानिन्छ। 70% पहाडको बाक्लो बाहुल्यता रहेको चियाकमान, कुलेन बगानको मतहरू नै पहाडको चुनावी निर्णायक आधार मानिन्छ। यसैले राजनैतिक दलहरू विभिन्न ट्रेड युनियनहरूको रूपमा जनताको मत बटुल्न कमान, बगान र बस्ती घुस्ने गरेका छन्। चुनाव हुनु त हुन्छ, पार्टीहरू हार्छन् जित्छन् पनि, तर ती कमान, बगान र बस्तीहरूको समस्या जस्तो थियो उस्तै अवस्थामा छ हाल पनि। दीर्घकालीन अभावहरूलाई समाधानको रूपमा हल गर्ने सकिरहेका छैनन्। भर्खरै मात्र राज्यका मुख्यमन्त्रीको बाहुलीबाट पहाडका बासिन्दाहरू लाभान्वित बन्न पुगेको देखियो। पहाडको समस्यादेखि मुख्यमन्त्री टाढो नरहेको उनको सम्भाषण मार्फत प्रष्ट पनि गरियो। पहाडप्रति संवेदनशील र सहानुभूति प्रदान गरिनु उनको जन्मसिद्ध कर्तव्य रहेको देखियो। जे भए पनि राज्य सरकारको पहाडप्रतिको यस सहानुभूतिलाई नकारात्मक रूपमा हेर्न नहुने सत्य सधैँ सधैँ देखा पर्न गयो। भागो प्रोमो पार्टीले चाहिँ पहाडको जनताको कस्तो समस्याहरू हल गर्ने हुन् अनि आफ्नो पार्टीको गरिमा र गौरव बचाइराख्ने हुन्। भागो प्रोमो पार्टीले पहाडको लागि भनेर ठडाइएका सामाजिक र राजनैतिक स्तम्भहरू एकपछि अर्को गरेर ढलेको पनि पहाडले नदेखेको कदापि होइन। टेट, 5 डेसिमल, बोनस, टिस्टा त्रासदी, अनेकौं सामाजिक, राजनैतिक र आर्थिक समस्याहरूसित आज पनि भागोप्रोमो सङ्घर्षशील नै रहेको देखिन्छ। भन्नेहरूले त यतिसम्म पनि भनिरहेका छन्, डिजिएचसीको पालोमा काउन्सिलरहरू पोसाउने काम गरियो, विमल गुरुङ कालमा कन्ट्र्याक्टरहरू पोसाए, प्रजातान्त्रिक मोर्चा कालमा भने हालमा क्याडर अर्थात् कार्यकर्ताहरू पोसाउने काम गरिँदैछ। जिटिए व्यवस्थामा फन्डको समस्या भएपछि कार्यकर्ताहरूलाई कसरी अधीनमा राख्ने त उही सानोतिनो बाटोघाटो निर्माण, गाउँ बस्तीमा फुटबल टुर्नामेन्ट, कल्चरल प्रोग्राम आयोजना गर्ने माहौल तयार पारेर कार्यकर्ताहरू उम्किएर नजाओस् भनी सिमानाले बाँध्न बाध्य छन् भागोप्रोमोहरू। एकापट्टि भाजपाले वचनबद्धताको कुनै निर्क्योल नगरेपछि गृहमन्त्रीको निम्तोमा भनिए पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ दिल्ली भ्रमणको क्रममा व्यस्त भनिँदैछ। यता पहाडमा विधायक जिम्बा छैटौं अनुसूचीकै रट लगाउँदै शीतकालीन सत्रमा पहाडको निम्ति रित्तो हात देखाएका भाजपाबारे परम भक्ति दर्शाउन आतुरिएको देखिँदैछ। गठबन्धनका क्रामाक्पा भने पहाडको भित्ता भित्तामा पोस्टर टाँसेर भाजपाको प्रतिकारमा नौलो श्रृङ्खला थप्न व्यस्त देखिँदैछ। विमल गुरुङ र रोशन गिरीहरू पहाडको लागि भन्दै बिना एजेन्डा, बिना भविष्यगामी खाका शाखा प्रशाखातिर आफन्तहरू बिउझाउने यात्रामा निस्केको देखिन्छ। पहाडको अवस्थाबारे धेरै चिन्तित रहेका विनय तामाङ तेस्रो अध्याय तृणमूलपछि राहुल गान्धी काङ्ग्रेस मार्फत पहाडको नयाँ राजनैतिक पहिरन फेर्ने कोसिसमा प्रयासरत देखिँदैछ। नेताहरू त पहाडमा 24/7 नै जागृत रहेका छन्। कोही कमलको फूल, कोही हात हत्केला, कोही जनमुक्ति मोर्चा, कोही क्रामाक्पा, कोही गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, कोही प्रजातान्त्रिक मोर्चा, आ आफ्नो झन्डा, पार्टी, शान, मान, सम्मान बचाउन तत्पर छन्। लोकसभा चुनाव नजिकिँदैछ, फेरि बाँडफाँड र भागबण्डको चाडपर्व लाग्दैछ। पहाडमा पैसाको झोला लिएर पस्ने दिल्लीगामी पार्टीहरूलाई निरुत्साहित पार्न भएन, बरु आफ्नै हर्के बिरेहरूलाई तयार पार्नु पर्यो। आश्वासनका नयाँ पोका पन्तरा तयार पार्न भाजपा र काङ्ग्रेसलाई सघाउनेछन्। फेरि हार र जितको झन्डा बोकेर पहाडको गाडीहरूमा उही जनताहरूको चोक बजार, चौरस्ता र डम्बर चोकहरूमा भिडका साथ भर्नेछन्। एक झोक होटलहरू चल्नेछ, दारू, पानी, माछा मासुको बिक्री वितरण बढ्नेछ। जित्नेले जित्लान्, हार्नेहरू हार्नेछन्। पहाड फेरि त्यही भुक्तभोगी पीडित जनताहरू आधा रातमा एक्लै सुकसुक रोइरहने प्रताडित बासिन्दाहरूका नाटकको साक्षी बन्न दिनरात जाग्नेछन्। नेता त उँभो लाग्लान्, तर जनता चाहिँ।
नमस्कार, मेरा नाम संगीता रेड्डी है और रेटिना इंस्टीट्यूट ऑफ बंगाल में आप सभी का फिर से स्वागत है। आज हम लोग ये जो क्वेश्चन पूछने जा रहे हैं, ये मल्टीपल क्वेश्चंस के सीरीज़ का पहला एपिसोड है। तो आने वाले सभी वीडियोस में हम आपको कई सारे आपके पेशेंट के जो क्वेश्चंस होते हैं आई रिलेटेड डिसीज़ के, उन सारे क्वेश्चंस को हम आंसर करने की कोशिश करेंगे हमारे डॉक्टर्स के ज़रिए। और हम फेसबुक, ट्विटर, व्हाट्सएप, इंस्टाग्राम, यूट्यूब हर जगह अवेलेबल है। आपको कुछ क्वेश्चंस है तो आप हमारे रिलेवेंट सोशल मीडिया साइट्स पे लॉगिन करके आपके क्वेश्चंस वहाँ पे आप भेज सकते हैं। नेक्स्ट इंटरव्यू सीरीज़ में हम आपके क्वेश्चंस को ज़रूर आंसर करेंगे।